साथीहरू है, अब आजको हिँडाइ 5 बजेर 20 मिनट जाँदाखेरि म यो रत्नपार्कबाट किर्तिपुरको यात्रा गर्दैछु। 5 बजेर 22 मिनट जाँदाखेरि म यहाँको किर्तिपुरतिर जाँदैछु। कति समय लाग्छ मलाई थाहा छैन, यो अनुभव गर्न खोजेको मैले है। 5 बजेर 20 मिनट जाँदाखेरि म अब किर्तिपुरको लागि नन स्टप हिँड्दैछु है त साथीहरू। ल, किर्तिपुरको लागि चाहिँ अब यतापट्टिको साइड चाहिँ तपाईँको यो रानीताल पर्छ। अब म यसरी चाहिँ भित्र अझै पनि खेल भइरहेको रहेछ, अझै पनि बन्द भएर चाहिँ पार्क चाहिँ। अब म चाहिँ हिँड्दैछु अब किर्तिपुरको लागि। 5 बजेर 20 मिनट गएको छ। कति समय लाग्दो रहेछ? लगभग यो किर्तिपुर टु रत्नपार्क धेरै समय बिताइयो यहाँ आउजाउ गर्ने क्रममा। अब म चाहिँ यहाँबाट चाहिँ यो भिडियो बन्द गर्छु र नन स्टप हिँड्ने प्रयास गर्छु है त। अब कति समयमा म पुग्छु ल है त। ठ्याक्कै 5 बजेर 20 मिनटमा म यहाँबाट। नमस्कार है, म अहिले टुँडिखेलमै आएको छु है। टुँडिखेलमा आएको छु। यो पब्लिकको लागि यो गणतन्त्र आइसकेपछि खुला गरेको टुँडिखेल हो। र यतापट्टि चाहिँ तपाईँको यो चाहिँ सैनिकको लागि, यहाँदेखि उता चाहिँ पब्लिक जान पाउँदैन। यो चाहिँ विशुद्ध सैनिकको लागि, परेड खेल्ने तालिमको लागि चाहिँ यो के अरे यो टुँडिखेल हो। यो अब तपाईँको सैनिक दिवस आउन लागिरहेको कारणले गर्दाखेरि उहाँहरू तयारीमा हुनुहुन्छ सैनिकहरू। र यतापट्टि चाहिँ यो पब्लिकको लागि हेर्नुहोस् त, यो पुरै ओपन गरिएको छ। त्यो यो गणतन्त्र नेपालमा गणतन्त्र आइसकेपछिको अवस्था हो है। भूकम्पको बेला विक्रमसम्म 2072 साल वैशाख 12 गतेको 11 बजेर 56 मिनट जाँदाखेरि 7.8 रेक्टरको भूकम्प आउँदाखेरि त्यही अवस्थामा म पनि काठमाडौँ आएको अवस्थामा म पनि थिएँ र एक रात हामी यही टुँडिखेलमै रातभरि हामी बसेका थियौँ। र एउटा चाहिँ कार्यक्रम पनि थियो, यो गुरु इन्डियाको यो गुरु कार्यक्रम भव्य थियो। त्यति बेला कार्यक्रम पनि गरिरहेको थियो यहाँ। र यहाँ चाहिँ एउटा तिरपाल खानेको व्यवस्था पनि गरिएको थियो, चिउरा तरकारीहरूको व्यवस्था गरिएको थियो। त्यो रातभरि खाएर होइन, अनि त्यसपछि यहीँ सुतेर बिहान भर्खर 4 बजी उठेर चाहिँ म यहाँबाट चाहिँ फेरि किर्तिपुरतिर गएको अवस्था हो है। त्यति बेला 72 सालको घटना, भूकम्प आउँदाखेरि म त्यति बेला आउँदै थिएँ, काठमाडौँतिर आउँदै थिएँ। त्यो चाहिँ तपाईँको थानकोटको उकालोमा चाहिँ म परेको। पछि यहाँ चाहिँ भान्जालाई छोड्न आउँदाखेरि भान्जा चाहिँ अर्को ठाउँमा जानुभयो। त्यसपछि म चाहिँ यहाँ आएर रातभरि बसेको अवस्था, किन भन्दाखेरि जाने अवस्था पनि भएन। यहाँ त्यस्तो किसिमको सुत्ने बस्ने खानेको अवस्था सिर्जना गरिएको रहेछ। त्यो भएको कारणले गर्दा अब रात पनि पऱ्यो, जान सकिएन र यहीँ बसेर बिहान पख उठेर गएको अवस्था थियो है त। ल, यो जनताको लागि ओपन गरेको टुँडिखेल होइन। र यतापट्टि यो जुन लक गरिएको छ, यो काँडे तार छ, यहाँदेखि उतापछि सैनिकको लागि है। यहाँ चाहिँ सामान्य मान्छे प्रवेशको लागि निषेध गरिएको छ। यहाँ चाहिँ विशुद्ध पब्लिकको लागि चाहिँ ओपन गरेको छ। यहाँ चाहिँ खेल्ने है त। ल, thank you. यो त्रिपुरेश्वरमा छु, त्रिपुरेश्वर। यतापट्टि देखिएको ब्याकग्राउन्ड यो चाहिँ दशरथ रङ्गशाला हो होइन, नेपालको सबैभन्दा ठुलो रङ्गशाला। त्रिपुरेश्वरमा चाहिँ अहिले छ है साथीहरू, त्रिपुरेश्वर। यो वर्ल्ड ट्रेड सेन्टर। त्रिपुरेश्वरमा छु है यति बेला म। उतापट्टि देखिएको दशरथ रङ्गशाला हो यो। यो नेपालको सबैभन्दा ठुलो रङ्गशाला है, ठुलो रङ्गशाला हो यो चाहिँ। यो चाहिँ त्रिपुरेश्वरमा यति बेला आइपुगेको छु। 5:45 हुन लाग्यो।
मेरो हिँडाइ रफ्तारले चलिरहेको छ। मैले गरेको यो पैदल यात्रामा चाहिँ कुनै छोटो बाटो प्रयोग गरिने छैन। सिधै रोडै रोड, मेन हाइवे नै हाइवे, मेन रोडै रोड म जानेछु। मैले कुनै छोटो बाटो प्रयोग गर्ने छैन है। छोटो बाटो धेरै छन्, धेरै सर्टकट बाटो पनि जान सकिन्छ किर्तिपुरसम्म, तर म मेन रोडै रोड किर्तिपुर जाँदैछु र किर्तिपुर प्रवेश गर्दैछु है त। है साथी, यही रुख हो। हाम्रा शहीद शुक्रराज शास्त्रीलाई झुन्डाएर फाँसी दिएको रुख हो यो। शहीद शुक्रराज शास्त्री, शहीद शुक्रराज शास्त्री। र म यसरी उता जाँदैछु। उहाँलाई यो खरीको बोट हो र चाहिँ उहाँलाई चाहिँ यो रुखमा मृत्युदण्ड दिएको थियो। राणा शासनको विरुद्धमा कार्य गरेको अभियोगमा उहाँलाई यही रुखमा चाहिँ झुन्डाएर मृत्युदण्ड दिएको थियो। हेर्नुहोस् है भाइ बहिनीहरू। शास्त्री, शास्त्री यही रुखमा चाहिँ झुन्डाएर उहाँलाई चाहिँ मृत्युदण्ड दिएको अवस्था थियो है, अवस्था दिएको राणा शासनको विरुद्धमा गरेको कारणले गर्दा है। खरीको रुख। यति बेला 6 बजेर 4 मिनट भएको छ। म चाहिँ यो कालीमाटी भन्ने ठाउँमा आएको छु, कालीमाटी। अब
यहाँबाट
बाटो क्रस गर्ने काम भइरहेको छ। कति भिडभाड छ काठमाडौँ। अब म यतातिर गएँ। नेपालको एउटा तरकारीहरू सङ्कलन गर्ने केन्द्र कालीमाटी यो हो। भित्रपट्टि यो देखिएको भित्रपट्टि कालीमाटी तरकारी भनेर लेखिएको छ। त्यो भित्रपट्टि ठुलो बजार लाग्छ, त्यहाँ स्टक गरिन्छ अनि होलसेल तरकारीहरू बेचिन्छ। उताबाट चाहिँ यो यतापट्टि गएको चाहिँ यो किर्तिपुरतिर जान्छ है साथीहरू। यो बाटो यो किर्तिपुर गाडी, अहिले यो हाइस आयो, किर्तिपुर जाने गाडी हो यो, किर्तिपुर जाने हाइस हो यो। अनि उता जाने चाहिँ उता कीर्ति, उता चाहिँ तपाईँको कलङ्की जान्छ। कलङ्की हुँदै उतातिर कलङ्की निस्कन्छ। यो घुमिरहेको बाटो चाहिँ यतातिर चाहिँ यो गाडीहरू चाहिँ किर्तिपुर होइन बल्खु हुँदै जाने रोडमा चल्छ यो चाहिँ गाडीहरू। त्यसलाई भन्छ कालीमाटी है, कालीमाटी है। अब म बल्खुमा जान्छु है, बल्खुमा पुगेर फेरि तपाईँलाई एउटा भिडियो बनाउँछु। म अहिले बल्खुबारी आएको छु, 6 बजेर 20-22 मिनट भएको छ। यसलाई बल्खुबारी बल्खुपारी भनेर भनिन्छ। ल, अब म चाहिँ बाटो काट्दैछु है साथीहरू। ठ्याक्कै यहाँ चाहिँ ल, म बाटो क्रस गर्दैछु अहिले चाहिँ। बाटो लगभग क्रस गरेँ। ल है त, अब यसरी अब हामीले यहाँ हेरौँ। यो यतापट्टि चाहिँ उतापट्टि मैले देखाइरहेको साइड चाहिँ तपाईँको कोटेश्वर होइन, एयरपोर्ट सातो बाटो जान्छ भने यो चाहिँ रिङ रोड हो। यतापट्टिको साइड बत्ती बलिरहेको तपाईँले देख्नु भएको छ। यो साइड उता कलङ्कीको साइडबाट गाडीहरू आइरहेको छ। र कलङ्कीको पुल हो यो। ल है त यहाँनिर। ल, यो चाहिँ यो यताबाट आएको चाहिँ यो कलङ्कीको साइडबाट आइरहेको छ गाडीहरू। यहाँ अहिले रोकिएको छ है। यहाँ हामीले देख्न सक्छौँ है, हामीले देख्न सक्छौँ। मैले यहाँ भिडियो बनाइरहेको छु। हजुर। म आइरहेको छु। अब म यो बाटो क्रस गर्छु। यताबाट चाहिँ कलङ्कीबाट आइरहेछ गाडीहरू। बाटो क्रस गर्न खोजिरहेको छु मैले। बाटो क्रस गर्दैछु मैले चाहिँ। हजुर, बल्ल रोकियो है साथीहरू, यहाँ रोकिएको छ ठ्याक्कै। बाटो निस्किँदैछु, यतातिर जाँदैछु। यो बाटो कलङ्की भन्छ। यो बाटो चाहिँ अब म यतातिरको बाटो जाँदैछु है। यो बाटो चाहिँ, यो बाटो हजुर।
मलाई नि भाइरल।
ल, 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 ल। अब यतातिर चाहिँ तल, यो तल जाने बाटो भनेको चाहिँ फेरि यो के भन्छ, यो यतातिर कीर्तिपुर जान्छ यो बाटो। र यो बाटो चाहिँ तपाईँको दक्षिणकाली मन्दिर जाने गर्छ है। अब म यति बेला चाहिँ यहाँ आइपुगेको छु। 6 बजेर ठ्याक्कै मेरो घडीमा 25 मिनट गएको छ। अब म सिधै यो बाटो चाहिँ तल जान्छु है त। यो बाटो दक्षिणकाली मन्दिर र कीर्तिपुर जान्छ। कीर्तिपुर जानको लागि यो बाटोहरू बसहरू चाहिँ लागिरहेको छ। यो सबै कीर्तिपुर जाने बस हो है। सबै चाहिँ कीर्तिपुर जाने बस हो है साथीहरू। ल, अब म सिधै हिँड्दैछु। ल, अब यो बाटो म सिधै जान्छु है त। Thank you. है साथीहरू, म यहाँ चाहिँ यो दो बाटोमा चाहिँ म यहाँ आइपुगेको छु। अहिले मेरो घडीमा ठ्याक्कै 5 बजेर 37 मिनट गएको छ। सरी, 6 बजेर 37 मिनट गएको छ। अब यो तल गइरहेको गाडीहरू चाहिँ विशुद्ध दक्षिणकाली जाने गाडीहरू हो। तपाईँले देख्नु भएको छ दक्षिणकाली। अनि यो बाटो चाहिँ तराई, बारा, हेटौँडा होइन, निस्कन्छ यो बाटो चाहिँ। उताबाट आइरहेको गाडी विशुद्ध कीर्तिपुरबाट आएको गाडी हो। यो तल चाहिँ दक्षिणकाली मन्दिर जाने बाटो हो यो। यतापट्टि गइरहेको गाडी चाहिँ कीर्तिपुर जान्छ। अब म चाहिँ यसरी गाडीहरू आइरहेको छ, म चाहिँ बाटो क्रस गर्दैछु है त। बाटो क्रस गर्न पनि साह्रै गाह्रो भइरहेको छ, एकदमै गाडी आइरहेको छ, एकदमै एकदमै। ल है त साथीहरू, ल म चाहिँ क्रस गर्दैछु। ल, यसरी म बाटो क्रस गरेँ। यो ल्याबोरेटरी कलेज मेरो भान्जाले पढेको कलेज रहेछ। यतापट्टि चाहिँ तपाईँको यो बाटो तल अघि पनि मैले दक्षिणकाली र यताबाट आइरहेको गाडीहरू छ, यो चाहिँ विशुद्ध किर्तिपुर जाने बाटो हो। अब म चाहिँ किर्तिपुरतिर लाग्दैछु है। अब अन्धकार छ, बाटो अन्धकार छ, अलि उकालो उकालो छ। यो बाटो चाहिँ म अब हिँड्दैछु है त। ल, अब यसरी यो बाटो चाहिँ अब म हिँड्दैछु है। अलि उकालो उकालो जस्तो पनि छ। Thank you. मैले चाहिँ किर्तिपुर त लगभग अघि नै किर्तिपुरमा प्रवेश गरिसकेँ। अब म चाहिँ त्यो माथिको मेन नयाँ बजारको गेटसम्मको दूरीलाई चाहिँ मैले मानेको छु। किन भन्दा त्यो तलपट्टि उतापट्टि के भन्छ त्यो तराई जाने मार्ग र दक्षिणकाली मन्दिर जाने मार्गदेखि नै माथि सुरु भइसकेको हो। तर मैले चाहिँ नयाँ बजारमा रहेको टियु गेटलाई मानेको छु। त्यहाँसम्म कति समयमा पुगिँदो रहेछ। म 5 बजेर कति 5 बजेर 25 मिनट, 5 बजेर 20 होइन, 25 होइन, 20 मिनट, 5 बजेर 20 मिनट, गुड, 25 होइन, 5 बजेर 20 मिनटबाट मैले यात्रा सुरु गरेको। के भन्छ तपाईँको यता यो रत्नपार्क शङ्खद्वार के अरे उद्यानबाट सुरुवात गरेको। 5 बजेर 20 मिनट जाँदाखेरि अब लगभग नजिक नजिक आइपुगेको छु। यो आयुर्वेदिक कलेज हो, आयुर्वेदिक कलेज। अब म लगभग नजिक नजिक आइपुगेको छु। हेरौँ, म माथिको नयाँ बजारमा रहेको गेटलाई आधिकारिक त्यहाँसम्म कतिसम्म पुगेला भनेर चाहिँ बनाएको छु। ल है त, thank you. किर्तिपुरको यो तिनकुने भन्ने ठाउँमा आएको छु। म यही बाटो भएर आएँ अहिले, यो बाटो भएर आएको, यो बाटो भएर आएँ। त्यो पल्लो बाटो आएको भए पनि हुन्थ्यो, एकदम सर्टकट बाटो थियो। यो उतापट्टि तिनकुने, उतापट्टि चाहिँ तपाईँको यो तिनवटा बाटो भएको कारणले तिनकुने भन्ने होइन। उतापट्टि जुन आइरहेको गाडीहरू छ त्यो चाहिँ तपाईँको यो ठ्याक्कै बिचमा उता बल्खुतिर निस्कन्छ है, टियु गेटतिर निस्कन्छ। म त्यताबाट आएको भए पनि हुन्थ्यो, म त्यताबाट आइनँ, सर्टकट बाटो आइनँ। म चाहिँ एकदमै बाटै बाटो मेन रोड हाइवे नै भएर आएँ। म अहिले तिनकुनेमा छु यति बेला है त। यति बेला अब यता माथि फेरि अब बस्तीतिर जान्छ, गाउँतिर जान्छ। यो उतापट्टिबाट चाहिँ तलबाट आयो होइन, यो त्रिभुवन विश्वविद्यालय जाने बाटो हो त्यो चाहिँ। त्यो बाटो भएर फेरि उता तिनको तल किर्तिपुर गेट पनि निस्कन्छ। त्यो सर्टकट बाटो थियो, तर म चाहिँ यो बाटो प्रयोग भएर यो बाटो चाहिँ आएको है त साथीहरूलाई। Thank you. ल है साथीहरू, फाइनल्ली म किर्तिपुरको मैले एउटा पैदल यात्रामा राखिएको जुन एउटा चाहिँ गेट थियो होइन, रत्नपार्कदेखि शङ्खद्वार पार्कदेखि लिएर तपाईँको किर्तिपुरको मा नयाँ बजारमा रहेको गेटसम्मको दूरी मैले पार गरेको छु। म चाहिँ 5 बजेर 20 मिनट छँदाखेरि हिँडेको त्यहाँबाट। यहाँ कति बज्यो ठ्याक्कै गेट नजिकै पुगेपछि म घडी हेर्छु। अत्यन्तै सुन्दर राम्रो किर्तिपुर हाम्रो कीर्तिपुर भने जस्तै यो माथिका डाँडाहरू हेर्नुहोस्, यो सबै कीर्तिपुर कति राम्रो छ, सबै कीर्तिपुर हो यो। यो ठाउँमा मैले करिब अघि पछि गरेर 7-8 वर्ष मैले बिताएको छु पढ्ने क्रममै। मैले 7-8 वर्ष यो कीर्तिपुरको डाँडामा बिताएको छु। अत्यन्तै राम्रो छ हेर्नु। अब यो रुखबाट राखिएको बिजुली को रमाइलो त झन् कुरै नगरौँ होइन। गाडीहरू आएका छन् यता हेर्नुहोस् त, कति रमाइलो, आहा कति रमाइलो कीर्तिपुर, हाम्रो कीर्तिपुर, मेरो कीर्तिपुर, मेरो देश, मेरो शान, मेरो शान, मेरो कीर्तिपुर भने जस्तै तपाईँले देख्नु भएको छ। अब म अगाडिको मैले राखिएको गेट तिर म जाँदैछु। हेर्नुहोस् है, अब गाडी पनि आयो कि अघि गाडी चढेको भए यहाँनिर आएर झर्थेँ, यहाँनिर आएर चाहिँ रोकिन्थेँ म चाहिँ। ल हेर्नुहोस् त, ल यो गेटमा म आइपुगेँ। मैले यही गेटलाई नै टार्गेट बनाएको थिएँ। ठ्याक्कै मेरो घडीमा 7 बज्न अर्थात् 6 बजेर 58 मिनट गयो है। 6 बजेर 58 मिनट गयो। यो गेटमा आइपुग्दा 6 बजेर 58। ल thank you है त, ल नमस्कार, thank you.